राणा शासनको अन्त्यपछि तत्कालीन सरकारले जग्गामा हदबन्दी लगाएर राणा परिवारको काठमाडौँका विभिन्न स्थानमा रहेका जग्गा मुआब्जा दिएर अधिग्रहण गरेको थियो। सरकारी कार्यालय रहने गरी बालुवाटार, हरिहर भवन र बबरमहलमा रहेका राणा परिवारका दरबार सहितको जग्गा 2021 सालमा तत्कालीन सरकारले अधिग्रहण गरेको थियो। तत्कालीन समयमा राणा परिवारका नाममा काठमाडौँका विभिन्न स्थानमा रहेको करिब 1200 रोपनी जग्गा सरकारले अधिग्रहण गरेको तथ्याङ्क छ। त्यसैबेला राजनीतिमा सक्रिय सुवर्ण शमशेर राणाको काठमाडौँको बालुवाटारको करिब 12 रोपनी जग्गा भने सरकारले मुआब्जा नदिई जफत गरेको थियो। त्यही जग्गा 2047 सालको सरकारले कानुन विपरीत जफत भएको निष्कर्ष निकाल्दै फिर्ता गर्ने निर्णय गर्यो। तर मालपोत कार्यालय काठमाडौँले 12 रोपनी जग्गा मात्रै फिर्ता दिनुपर्नेमा भूमाफियासँगको मिलेमतोमा 112 रोपनी सरकारी जग्गा रुक्म शमशेर राणालाई फिर्ता दिएको भन्दै संघर्ष समितिले निरन्तर विरोध गर्दै आइरहेको छ। बालुवाटारमा रहेको सभामुखको निजी आवास पछाडि रहेको सरकारी जग्गा गैर कानुनी रूपमा व्यक्तिलाई फिर्ता गरेर करोडौं रुपियाँ भ्रष्टाचार गरेको संघर्ष समितिको ठहर छ।
ललिता निवास बालुवाटार र भरत शमशेरको बबरमहल त्यो दुईटा दरबारहरूमा चाहिँ थोरै जफत भएको रहेछ। जफत भन्नाले मुआवजा नदिकन बबरमहलमा चाहिँ 12 रोपनी र बालुवाटारमा चाहिँ 14 रोपनी जग्गा चाहिँ जफत गरेर अन्य सबै जमिनहरूको जग्गा धनीले मुआवजा लिइसकेको रहेछ।
त्यसो त लामो समयदेखि सरकारी जग्गा व्यक्तिलाई दिएको भन्दै संघर्ष समितिले विरोधका कार्यक्रमहरू गर्दै आएको छ। सरकारी जग्गा व्यक्तिलाई फिर्ता दिने मालपोत कार्यालयको निर्णय खारेजीको माग गर्दै आएको संघर्ष समितिले व्यक्तिका नाममा फिर्ता गरिएको जग्गा तत्काल सरकारकै नाममा ल्याउन समेत माग गरेको छ।
प्रजातन्त्र लोकतन्त्रको स्थापना हुनुपर्छ भन्न खातिर, स्वतन्त्र न्यायपालिका कायम हुनुपर्छ भन्नका खातिर हामीले यो आवाज बुलन्द गरिरहेका छौँ। यो आवाज तपाईहरूले नेपाली जनतामा सामु प्रसारण गरिदिन अनुरोध गर्दछु। भएको के त 2021 साल मङ्सिर 17 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार राज्यलाई आवश्यक सार्वजनिक कामका लागि आवश्यक परेका 6वटा दरबारहरू, 1 नम्बर महावीर भवन प्रहरी हेडक्वार्टर, 2 नम्बर लक्ष्मी निवास भैरवनाथ गण महाराजगञ्ज, ललिता निवास बालुवाटार महाराजगञ्ज बालुवाटार, सीता भवन नक्सल, बबरमहल, कुरिया गाउँ बबरमहल र हरिहर भवन 6वटा दरबार राज्यले अधिग्रहण गर्यो। जम्मा अधिग्रहण गरेको 1258 रोपनी 7 आना 3 पैसा जग्गा, त्यसमध्ये राष्ट्रको पञ्चायती व्यवस्थाको विरुद्ध लागेको भनेर सुवर्ण शमशेरको बालुवाटारमा 14 रोपनी 11 आना मात्र जफत भएको छ र भरत शमशेरको बबरमहलमा 12 रोपनी 14 आना जफत भएको छ। प्रजातन्त्रको स्थापनापछि 2047 सालमा केपी भट्टराईको शासनकालमा मन्त्री परिषदले जफत भएको जग्गा फिर्ता दिने निर्णय गर्यो। त्यही निर्णयलाई आधार मानेर मालपोत कार्यालयले 14 रोपनी 11 आना जग्गा जफत भएकोमा गैर कानुनी रूपमा अधिग्रहण भएको जग्गा 112 रोपनी जग्गा रुक्म शमशेर जबरा समेतलाई दियो, कुनै पनि कानुनको प्रक्रिया पुरा नगरिकन।
जग्गा प्राप्ति ऐन 2018 अनुसार सरकारले जफत गरेको जग्गा सम्बन्धित व्यक्तिलाई फिर्ता दिनुपर्ने अवस्थामा गृह मन्त्रालयले छानबिन गरी फिर्ता दिन सक्ने प्रावधान छ। तर जग्गा फिर्ता गर्न सक्ने कानुनी अधिकार नै नभएको काठमाडौँ मालपोत कार्यालयले भने गैर कानुनी रूपमा जग्गा फिर्ता गरेको हो। जग्गा फिर्ता प्रकरणमा भ्रष्टाचार गरेको भन्दै समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सर्वोच्च अदालतमा समेत उजुरी दिएको छ। यसका साथै अहिले व्यवस्थापिका संसदको सुशासन समितिले समेत जग्गा फिर्ता प्रकरणमा छानबिन सुरु गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा अमृतराज काफ्ले, काठमाडौँ।